दर्शक महानुभावहरू, संविधानको धारामा विवाद रहेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री पदमा नियुक्त हुन दावी पेश गर्न दुई वा सोभन्दा बढी दललाई आह्वान गरेका थिए। राष्ट्रपतिले दिएको अवधि आज साँझ 5 बजीसम्म रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्तका लागि दावी पेश गर्ने समय सकिएपछि अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान मात्रै शपथ ग्रहण गर्ने भएका छन्। राष्ट्रपति कार्यालयले सोमबार बिहान 11 बजे प्रधानमन्त्रीको शपथको तयारी गरेको हो। यस क्रममा प्रधानमन्त्री सहित मन्त्रीहरूको शपथ गराउन सत्तारूढ दल दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मन्त्री छनौटको तयारीमा जुटेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाका 166 सांसदहरूको समर्थन भएको उल्लेख गरेका छन्। सोही अनुसार उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शुक्रबार राति प्रधानमन्त्री पदमा दावी पेश गरेका थिए। नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा जाने भएको छ। यस्तै रमेश लेखक, आर्जु राणा देउवा लगायत पनि मन्त्री बन्ने चर्चा चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेस बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, जनता समाजवादी पार्टी जसपा, नेपाल जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा सहितको साथ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सांसदको बैठकमा विश्वासको मत नपाएपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बाटो खुलेको हो। प्रचण्डको पक्षमा माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेकपा एकीकृत समाजवादी पार्टीले विश्वासको मत दिएका थिए। दुई ठूला दल सरकारमा जाने भएसँगै यी तीन दल प्रतिपक्षको भूमिकामा रहनेछन्। दर्शक महानुभावहरू, तर संविधानको धारा 76(2) अनुसार केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए तापनि नेकपा माओवादी केन्द्र तथा कानुनविदहरूले यो संविधानको खिलाफ अर्थात् संविधानको धारा 76(3) अनुसार सरकार बन्नुपर्नेमा 2 अनुसार किन बन्यो भन्दै अब अदालत जाने पनि घोषणा गरिएको छ। दर्शक पनि यता भने शेखर कोइराला, गगन कुमार थापाले एकै स्वरमा हामी सरकारमा जाँदैनौँ, च्याप्टर क्लोज भइसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला वा महामन्त्री थापामध्ये एकजना सरकारमा जान निकट नेताहरूले प्रस्ताव गरेका छन्, तर दुवै नेताले प्रस्ताव अस्वीकार गरेका छन्। डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा आइतबार बिहान उक्त समूहको बैठक बसेको थियो। बैठकमा सहभागी एक नेताका अनुसार अर्जुन नरसिंह केसीले डाक्टर कोइराला वा थापामध्ये एकजना सरकारमा जानै पर्नेमा जोड दिएका थिए। जवाफमा दुवै नेताले आफूहरू सरकारमा जाने विषयको च्याप्टर क्लोज भइसकेको बताएका हुन्। यसैबीच त्यसपछि उनले अनुभवी नेता सरकारमा जाँदा गठबन्धनको व्यवस्थापन र प्रभावकारिता बढ्ने भन्दै आफू त्यो जिम्मेवारी लिन तयार रहेको बताएका थिए। उहाँ अर्जुन नरसिंह केसीको प्रस्तावपछि डाक्टर साहब र महामन्त्रीज्यूले च्याप्टर क्लोज भइसक्यो, हामी जाँदैनौँ भन्नुभयो। ती नेताले भने त्यसपछि उहाँले त्यसो भए आफू सरकारमा जान तयार भएकाले त्यस अनुरूप निर्णय गर्न आग्रह गर्नुभएको बताइएको छ। उनका अनुसार निर्णय भने नेताहरूले गर्नेछन्। समूहले नेता केसीको भनाइलाई आफू सरकारमा जाने प्रस्तावका रूपमा मात्र लिएका छन्। अन्तत शेखर कोइराला, गगन थापाले एकै स्वरमा हामी सरकारमा जाँदैनौँ, अब च्याप्टर क्लोज भइसकेको बताएका हुन्। दर्शकबिन यता भने गृहमन्त्री रवि लामिछाने पदच्युत भएका छन्। जाँदा रवि लामिछानेले गृह मन्त्रालयमा मेरो आँखा 24 घण्टा रहने बताएका छन्। कामचलाउ सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्य संयन्त्रमा हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन आवश्यक भएको बताएका छन्। जाँदा जाँदै आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी गृहमन्त्री रवि लामिछानेले भने, जाँदा जाँदै म यति भन्न सक्छु, देशमा परिवर्तन चाहिएको भए यदि जे चलिरहेको छ त्यही सही भइदिएको भए, जुन संयन्त्र चलिरहेको छ त्यही नै भइदिएको भए हामीले दैनिक गाली गलोज खाएर, आलोचना सहेर, अनेक किसिमका लाञ्छना सहेर यसरी नयाँ पुस्ता आउनुपर्ने थिएन। रवि लामिछानेले थप भने, अर्थात् नयाँ पुस्ताको यो आगमन व्यक्तिको हुन्छ थाहा, को व्यक्तिको हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा, राज्य संयन्त्रका रूपमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन भइसकेको छ। उनले त्यसको महसुस प्रहरीलाई पनि होस् भन्दै प्रशासनलाई पनि हुनुपर्ने बताएका छन्। उनले रूपमा आफू फेरि आउने नआउने थाहा नभएको भन्दै अब सङ्केतका रूपमा जसरी चलिरहेको छ त्यसरी नचल्ने बताएका छन्। उनले काम गर्ने क्रममा आफ्नो हतारोका कारण कहीँ कतै चोट लागेको भए क्षमा दिन आग्रह गर्दै आफूले केही ख्याति कमाएको भए पनि प्रहरी कर्मचारीको सहयोगकै कारण कमाएको बताएका छन्। यसैबीच जस अपजस म तपाईहरूको साथमा छु, जुन त तपाई हामी फेरि भेट्नेछौँ। उनले अब आफू प्रतिपक्षमा जिम्मेवारीका साथ प्रस्तुत हुने भन्दै आफूले सम्हालेको गृह मन्त्रालयमा बाहिर बसे पनि 24 घण्टा आफ्नो नजर हुने गृहमन्त्री तथा पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। यसैबीच रवि लामिछानेले निर्मला पण्ड नक्कली भुटानी शरणार्थी काण्ड, टिकापुर र बाल मन्दिर जग्गा प्रकरणको अनुसन्धान निष्पक्ष अगाडि बढोस् भन्दै उनले माग गरेका छन्। दर्शक महानुभावहरू, उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो बारेमा कुनै विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने लगेमा निसङ्कोच अनुसन्धान अगाडि बढाउन आग्रह गरेका छन्। गृह मन्त्रालयमा आज भएको विदाई कार्यक्रममा सम्बोधन गर्दै उनले भने, आजसम्म स्वतः प्रभावित हुनुभएको भए पनि अब मेरो पनि अनुसन्धान गर्नुहोस्, गलत गरेको भए कानुनले मलाई पनि लाग्नुपर्दछ। नक्कली भुटानी शरणार्थी काण्ड, टिकापुर, पतञ्जलि र बाल मन्दिर जग्गा प्रकरणबारे जारी अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढाउनुहोस् भन्ने मेरो आफ्नो चाहना रहेको रवि लामिछानेले बताएका छन्। सरकार परिवर्तन अनौठो कुरा नभएको उल्लेख गर्दै गृहमन्त्री रवि लामिछानेले सरकार परिवर्तनको प्रभाव प्रहरी कर्मचारी प्रशासनमा पर्न नहुने भएकाले सोको प्रभाव नपार्न गृह र सुरक्षा अधिकारीहरूसँग आग्रह गरेका छन्। अनुसन्धान जारी रहेकाले सुनकाण्ड छानबिनको प्रतिवेदन सार्वजनिक नगरेको उनले जानकारी दिएका छन्। हामीलाई लागेको होला कि के के नै गर्यो, तर हाम्रा कामबाट नागरिक पटक्कै खुसी छैनन्। नागरिक सन्तुष्ट नभएसम्म हामीले कामको प्रगति विवरण भनेर बुँदाहरू थप्दै सार्वजनिक गर्नु के रहँदैन। गृहमन्त्री रवि लामिछानेले भने, सरकार परिवर्तन हुनुको मन्त्री आउनु र जानुको प्रभाव आम नागरिकहरूमा पर्न नहुने भन्दै कानुन अनुसार काम गर्न मन्त्री परिवर्तनले केही फरक नपर्ने उनको भनाइरहेको छ। 4 महिनामा धेरै काम गर्न नसकिएको बताउँदै केही आधार भने तयार भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। तर भएको आधारलाई भत्किन नदिन सरकारमा भएकाहरूलाई अनुरोध गर्दै उनले नयाँ मन्त्रीले पनि बनेका आधारलाई सकारात्मक रूपमा ग्रहण गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यता सरकार गठन नहुँदै फेरि विद्रोहका आवाज सुरु भएका छन्। विद्रोह गर्ने पौडेलले चेतावनी दिएपछि बर्तौलालाई अर्थमन्त्री बनाउने तयारीबाट केपी शर्मा ओली पछाडि हटेको खुलासा भएको छ। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलालाई अर्थमन्त्री बनाउने योजनाबाट केपी शर्मा ओली पछि हटेका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेलले बर्तौलालाई अर्थमन्त्री बनाए पार्टीमा विद्रोह गर्ने चेतावनी दिएपछि ओली अन्तिम समयमा पछि हटेका हुन्। आफूहरूको दीर्घकालीन प्रतिस्पर्धी नेपाली काङ्ग्रेसको समर्थनमा आज आइतबार प्रधानमन्त्री हुन लागेका केपी शर्मा ओलीले अर्थमन्त्रीमा आफ्नो विश्वासपात्र महेश बर्तौलालाई अर्थमन्त्री बनाउन चाहेका थिए, तर कनिष्ठ अर्थमन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिने कुरा आफूलाई स्वीकार्य नभएको भन्दै पौडेल पक्षधर समूहका नेताहरूले ओलीलाई त्यस्तो आत्मघाती काम नगर्न चेतावनी दिएका थिए। पूर्व राष्ट्रपति समेत रहेकी एमाले नेत्री विद्यादेवी भण्डारी पनि बर्तौलालाई अर्थमन्त्री बनाउने कुराको विपक्षमा उभिएको बताइएको छ। पार्टीभित्रै असन्तुष्ट बढेपछि अन्तिम समयमा पौडेललाई नै उपप्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी दिन ओली तयार भएका छन्। पौडेललाई उपप्रधानमन्त्री दिनुपर्ने भएपछि काङ्ग्रेसबाट पनि एकजनालाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिनुपर्ने बाध्यता ओलीलाई सिर्जना भएको छ। उनी यसअघि कसैलाई पनि उपप्रधानमन्त्री बनाउने पक्षमा थिए। पौडेललाई रोक्ने नै पार्टीभित्र उपप्रधानमन्त्री नदिने निर्णय गरिए पनि अन्तर्द्वन्द्व मिलाउन अन्तिम समयमा आफ्नै प्रस्तावबाट केपी शर्मा ओली पछि हटेका छन्। स्रोतले भनेको अनुसार महेश बर्तौलाले अर्थमन्त्री बनाएर जाने तयारीमा अध्यक्ष हुनुहुन्थ्यो, तर पार्टीभित्र सिनियर नेताहरू हुँदा हुँदै कनिष्ठहरूलाई अगाडि बढाउने कुराले गर्दा सन्तुष्टिहरू आयो, त्यही भएर मिलेर जाने कुरा भएको छ। पार्टीमा धेरै लामो योगदान र अनुभव भएका नेता हुँदाहुँदै ओलीले बर्तौला, पदम गिरी, योगेश भट्टराई लगायतका युवाहरूलाई बढी प्रसाय दिएको र पुराना नेताहरूलाई पेल्ने काम गरेकाले असन्तुष्टि र आक्रोश बढ्दै गएको बताइएको छ। केपी शर्मा ओलीले योगेश कुमार भट्टराईलाई सूचना तथा सञ्चार मन्त्री बनाउने तयारी गरेका छन्। यसअघिको मन्त्रीमण्डलमा उनले पदम गिरीलाई कानुन मन्त्री बनाएर पठाएका थिए। सहकारी प्रकरण सम्बन्धी छानबिन गर्न गठन गरिएको उच्चस्तरीय संसदीय समितिमा कनिष्ठ सूर्य थापालाई संयोजक बनाएकोमा पनि एमालेका धेरै नेताहरूले चित्त बुझेको छैन। महिलाहरूसँग अनैतिक सम्बन्ध राखेको भन्दै विवादमा परेका भक्तपुर एमालेका नेता महेश बस्नेतलाई पनि जोगाउन ओली सफल भएका छन्। नेता बर्तौलाले आफूले अर्थमन्त्री बनाउने तयारीका कारण पार्टीभित्र किचलो भएको स्वीकार नगरे पनि आफ्नो नाममा अर्थमन्त्रीको रूपमा चर्चा आएको कुरा भने स्वीकार गरेका थिए। उनले तत्काल आफू मन्त्री नभए पनि अर्को पटक भने मन्त्री हुन सम्भावना रहेको स्वीकार गरेका थिए। बर्तौलाले भने अर्थमन्त्रीमा त्यस्तो विवाद केही छैन, अहिलेलाई मेरो मन्त्री बन्ने पनि सोच छैन, कुरा चाहिँ चलेको हो। अर्को पटक सरकार परिवर्तन भएपछि त्यसको संविधान तथा सम्भावना छँदैछ नि उनले बताएका थिए। दर्शकबिन यता भने काङ्ग्रेसमा मन्त्री छान्न सकस देखिएको छ। शेखर कोइराला पक्षले 4 मन्त्री मागेपछि शेरबहादुर देउबा दबावमा परेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुने समय नजिकैसँगै प्रमुख सत्ता साझेदार दुई दलले मन्त्री चयनको अन्तिम गृह कार्य गरिरहेका छन्। आज साँझ प्रधानमन्त्रीमा ओली नियुक्त हुने र सोमबार बिहान शपथ ग्रहणको कार्यक्रम छ। त्यसअघि काङ्ग्रेस र एमाले मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेका छन्। 21 मन्त्रालय मध्ये काङ्ग्रेसले 9, नेकपा एमाले 8 र 4वटा मन्त्रालय साना दलको भागमा पर्ने लगभग पक्का छ। संख्या भागभण्डा टुङ्ग्याएका दुई दल मन्त्रालय भागभण्डा गर्ने तयारीमा छन्। दुई दलमा आन्तरिक छलफल पनि जारी छ। संख्यासँगै दुवै दलले कसलाई मन्त्री बनाउने भन्ने गृह कार्य पनि चलिरहेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले काङ्ग्रेसको भागमा 9वटा मन्त्रालय परेको बताएका छन्। आज प्रधानमन्त्रीको नियुक्ति भएपछि भोलि बिहानसम्म काङ्ग्रेसले सबै मन्त्रीको टुङ्गो लगाउने उनले बताएका छन्। हाम्रो भागमा 9वटा मन्त्रालय परेका छन्। भोलि बिहानसम्म काङ्ग्रेसले मन्त्रालय र मन्त्रीको नाम टुङ्ग्याउँछ। पौडेलले भने एमाले 8वटा साना दलको लागि 4वटा मन्त्रालय राख्ने समझदारी भएको छ। पौडेलका अनुसार जसपा, जसपा नेपाल, जनमत र लोसपाले एक मन्त्रालय पाउने भएका छन्। तर नेपाली काङ्ग्रेसभित्र मन्त्री चयनको सकस अझै जारी रहेको छ। शेखर कोइराला गगन थापा समूहले आइतबार बिहान बैठक गर्दै काङ्ग्रेसले 10 मन्त्रालय पाउने दावी गर्दै 4वटा पाउनुपर्ने अडान अगाडि सारिसकेको छ। काङ्ग्रेसले पाउने 10 मन्त्रालयमा सामूहिक र उचित ढङ्गले निर्णय गरिनुपर्दछ भन्नेमा हाम्रो मत छ। शेखर कोइराला गगन थापा समूहका नेता अर्जुन सिंह केसीले लोकान्तरसँग भने काङ्ग्रेसले 10 मन्त्रालय पाउने स्थितिमा 4वटा हाम्रो समूहले पाउनुपर्दछ भन्ने समान मत बनेको छ। नेपाली काङ्ग्रेसले गृह, परराष्ट्र र अन्य दुई प्रभावशाली मन्त्रालय पाउने मुख्य सचिवले बताएका छन्। काङ्ग्रेसबाट नेता प्रकाशमान सिंहले सरकारको नेतृत्व गर्ने विषय टुङ्गिएको मुख्य सचिवले बताएका छन्। गृहमा रमेश लेखक र परराष्ट्र मन्त्रालयमा आर्जु राणा देउबा जाँदैछन्। यसबाहेक शेखर कोइराला समूहबाट जीवन परिवार यसपटक मन्त्री बन्ने पक्का भएको नेता केसीले जानकारी दिएका छन्। तर यी 4 बाहेक अन्य 5 मन्त्रीका लागि संस्थापन इतर पक्ष र सिटौला समूहमा हानथाप चलेको काङ्ग्रेसका एक नेताले बताएका छन्।